सोचे जस्तो जिन्दगी कसैको पनि नहुँदो रहेछ बा। ढिला भइसक्यो, अब घर जाम हेर्नुस्।
हाम्रो घरमै पो जानु।
यो घर बेच्ने भनेको होइन र? अनि यो घर नबेचिकन तिमीहरूले मैले खोजेर ल्याएर दिएको पैसा कसरी तिर्न सक्छौ?
तपाईहरूले खोजिदिनु भएको पैसा हामी बिस्तारै तिर्छौँ। तपाईँहरूकै आशीर्वादले गर्दा आज यो अवस्थासम्म आइपुग्न सफल भएका छौँ।
आज राति सपनामा छोराबुहारी गाउँ आएको देखेको थिएँ। हाम्रो घर जग्गा सबै निखनेको रे।
बुढेसकालले छोएका ठुल्बा ठुली आमाको मन छोरा बुहारी फर्किने आशमा जलेर खरानी हुने भयो। मान्छेलाई जति सम्पत्ति भए नि नपुग्दो रहेछ।
कुरो मैले नबुझ्या कि तपाईँले नबुझ्या, मैले त पत्तै लाउन सकिनँ। झन् तपाईँको योजनामा मैले साथ दिन खोज्दैछु, उल्टै मलाई गाली पो गर्नुहुन्छ।
टुक्रिएको परिवारलाई जोड्ने कोसिस पनि गरेकै हौँ, जोडेको पनि हौँ। पछिल्लो पटक घरमा सबैजना सल्लाह गरेर सहरको घर बेच्ने, सबै व्यवहार मिलाउने भनेर घरबाट आएका हौँ।
मेरो त सबै सकियो दाइ, आजबाट सबै सकियो।
राजु भाइ, आफ्नो मनलाई त्यसरी कमजोर नबनाऊ। आफू ठिक भयो भने सबै कुरा एक दिन न एक दिन ठिक हुँदै आउँछ।
दाई, यति बिहान बिहानै कहाँ जान लाग्नु भएको? नयाँ भाउजूलाई पनि सँगै लिएर हिँड्नु भएको रहेछ। ससुराली जान लाग्नु भयो कि क्या हो?
ससुराली होइन बहिनी, हामी त सहरतिर हिँडेको। ल तिमीहरू राम्रोसँग बस है।
बिहे गरेको महिना दिन नपुग्दै फेरि किन सहर जान लाग्नु भएको दाइ?
के गर्नु त बहिनी, समय र परिस्थितिले भर्खरै बिहे गरेको नभन्दो रहेछ। म पनि केही समयमा विदेश जान्छु होला, त्यही कारणले गर्दाखेरि तिमीहरूको भाउजूलाई सहरतिर यसो बन्दोबस्त मिलाउँ कि भनेर हिँडेको।
दाई, तपाईँ सहर नै गए पनि, देशै छोडेर कमाउन गए पनि भाउजूलाई गाउँमा राखे हुन्न र? बिचरा बुढी भएकी आमालाई गाउँमा एक्लै छोडेर भाउजूलाई सहर नलानुस् दाई।
हो दाइ, अहिले समय ठिक छैन। सहरको हावाले हाम्रो गाउँका सोझा भाउजूहरू धेरै बिग्रेका छन्। यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने पनि भाउजूलाई यतै राख्नुहोस् न। बिरामी भएको आमालाई कमसेकम पानी तताएर दिने मान्छे त हुन्छ।
तिमीहरूले भनेको पनि ठिकै हो बहिनी, तर के गर्नु, अहिले म धेरै समस्यामा छु। बिहे गरेको ऋण, आमा उपचार गर्दा लागेको ऋण टन्नै छ। म एक्लैले कमाएर ऋण तिर्न धेरै गाह्रो भयो। त्यसैले ऊ पनि सहरतिर गएर केही काम गर्छिन् अनि ऋण घटाउन सहयोग गर्छिन् कि भनेर सँगै लिएर हिँडेको बहिनी।
तपाईँ जतिको बुझ्ने मान्छेले यस्तो भन्न सुहाउँदैन दाई। पहिला पनि आमाले तपाईँलाई सम्झेर कति धेरै रुनुहुन्थ्यो। अहिले झन् बिहे गरेको महिना दिन नपुग्दै तपाईँ भाउजूलाई सहर लिएर जाँदै गर्दा बिचरा ती आमाको मन कति दुखेको होला, कति चित्त दुखाइरहनु भएको होला।
भन्न त आमाले तिमीहरू दुईजना कतै नजाऊ, यहीँ गाउँघरमै बसेर खेतीपाती गर भन्दै बाटो सेक्दै रुनुहुन्थ्यो। तर के गर्नु बहिनी, यो गाउँघरमा बसेर भविष्य राम्रो देखिनँ मैले। आजभन्दा भोलिभन्दा समय घट्दै जान्छ, तर साहुबाट लिएको ऋण बढ्दै जान्छ। त्यसैले भोलिको लागि भए पनि गाउँ छोड्ने निर्णय गरेँ बहिनी। यसो हाम्रो आमालाई केही समस्या पऱ्यो भने, दुख बिमार भयो भने हाम्रो घरतिर पनि गइदिए, आमाको ख्याल राखिदिए।
ल ल दाइ, सबैले गाउँ छोडेर गए, तर तपाईँ त बिहे गरेपछि यतै बस्नुहुन्छ होला भन्ने सोचेको थिएँ, तर तपाईँ पनि गाउँ छोडेर जान लाग्नुभयो। ल ल, राम्रोसँग जानुहोला, गाउँघरलाई नबिर्सिनु होला।
आफ्नो जन्मेको गाउँघर कसरी माया मार्छु र बहिनी।
केही समयको लागि त हो, त्यसपछि फर्किआइहाल्छु। गएँ है बहिनी।
ल ल।
होइन, यी दाइलाई पनि के भएको होला? यो वर्ष बिहे गरेपछि भाउजूलाई गाउँमै राख्नुहुन्छ होला, झन् बिरामी आमालाई पनि हेरचाह हुन्छ भन्ने सोचेको थिएँ, तर भाउजूलाई लिएर ऊ सहरतिर पो लाग्नुभयो। होइन, हाम्रो गाउँको मान्छे किन गाउँमा बस्न मान्दैनन्?
खै मलाई पनि अचम्म लागिरहेछ। आजभोलि जो पनि सहर र विदेश मात्र जान थालेका छन्। बुढेसकालमा यसरी बा आमालाई रुवाएको फलिफाप त नहोला। यी दाइको पनि राज दाइको जस्तै हालत नहोला भन्न सकिन्न। जाम्बो।
सबिता, तिमीले अब नाता गोता, धन सम्पत्ति, इज्जत, मान मर्यादा, बाआमाको आश भरोसा सबै गुमाउने भयो नि त।
मेरो अगाडि बाआमाको कुरा नगर्नु भनेको होइन। नाता गोता धन सम्पत्ति इज्जत गुमाउने मैले त्यस्तो के गरेकी छु र? सबै कुराको दोष मलाई लगाएर आफू चाहिँ चोखो बन्न नखोज्नु।
सबिता बस, यहाँ बस, यता। सहर आइसकेपछि तिमी यसरी परिवर्तन हुन्छौ भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। तिम्रो जितको अगाडि मेरो केही नलाग्ने भयो। मेरो जिन्दगी त बर्बाद पार्यो पार्यो, बाआमाको आशा र सपना पनि चकनाचुर पार्ने भयो।
तपाईँको मनमा जे आए त्यही नबोल्नुहोस्। मैले कसरी तपाईँको जिन्दगी बर्बाद पारेँ? झन् निम्न लागेको टुकी बत्ती जस्तै भएको तपाईँको जिन्दगीमा तेल थपेर मैले उज्यालो बनाउन खोज्दा तपाईँलाई मन पर्दैन भने अन्धकार जिन्दगी नै बिताएर बस्नु। मैले सबैको भलाइको लागि राम्रो गर्न खोज्दा तपाईँलाई नराम्रो लाग्छ भने मेरो पनि भन्नु केही छैन। जे मन लाग्छ त्यही गर्नु, तर यहाँको घर बेचेर गाउँ जाने सपना चाहिँ नदेख्नु। सपना अपुरो हुँदा कति पश्चाताप हुन्छ भन्ने कुरा पहिले थाहा पाइसक्नु भयो त।
गलत सपना नदेखेकै राम्रो हुन्छ सबिता। तिमीले जे गर्न खोज्दैछौ नि, ठुलो गल्ती गर्न खोज्दैछौ। यो घर नबेचिकन कसरी ऋण तिर्दो रहेछ त्यो म पनि हेरौँ। भोलिका दिनमा ऋण दिने साहुहरू चार सुरमा आएर उभिएपछि तिमी कुनामा बसेर रुनु पर्नेछ। त्यस बेला म होइन, तिमीलाई चाहिँ पश्चातापको महसुस हुनेछ।
पछिको कुरा जे पर्छ त्यही टर्छ। सके कमाएर तिरौँला, नसके फेरि घर बैङ्कमा राखेर लोन झिकाउला।
वाह, तिमीले त क्या राम्रो प्लान बनाएको रहेछौ सबिता। तिम्रो यो प्लानले भोलि हन्डर खान्छौ, बुझ्यौ तिमीले? आफ्नो घरको ठुला बडा र आफ्नो श्रीमानको कुरा सुनेन भने त्यो छोरी मान्छेले घर गरेर खान्न भन्थे, हो रहेछ। तिम्रो यो गलत योजनाले अब सबै सकिने भयो।
मैले घर गरेर खान नसकेको होइन, तपाईँहरूले मलाई गरेर खान नदिनु भएको। तपाईँ आफू पनि एउटा गतिलो निर्णय लिन नसक्ने अनि मैले लिएको निर्णयमा बाधा पुर्याउने काम मात्र गर्ने किन? हिजो तपाईँहरूले देखाएको बाटो हिँड्दा मैले धेरै दुःख पाएँ, अब मैले देखाएको बाटो हिँड्नु। त्यसैमा सबैको भलाइ हुन्छ।
ठुलबुवा, हामी त सहर जान लागेको, तपाईँहरू राम्रोसँग बस्नुहोस् है।
ए तिमीहरू आजै जान लाग्या? भर्खर बिहा गरेका छौ, 2-4 महिना बस्या भए हुन्थ्यो। बिचरा आमा एक्लै हुन्छ।
मलाई पनि आमासँग बस्न मन थियो नि ठुल्बा, तर के गर्नु, छोरा मान्छेलाई जन्मथलोले भन्दा पनि कर्मथलोले बोलाइराख्दो रहेछ।
त सहर गए पनि बुहारीलाई चाहिँ आमैसँग राखेको भए हुन्थ्यो। सहर गएपछि मनै परिवर्तन हुँदो रहेछ। गाउँमा हुँदा हाम्रो बुहारी कति सोझी थिए, सहर गइसकेपछि एकाएक परिवर्तन भयो। बाबु, अहिले हाम्रो कत्रो बिजोग छ, बेलैमा बुद्धि पुऱ्याए।
तेरो आमाको तिमीहरू बाहेक अरू कोही छैन। हाम्रो त छोरा बुहारीले हेरेन हेरेन, तर तेरो आमालाई तैँले बिजोग नपार है बा। हाम्रो त आफ्नो भाग्यले हो बा। बुहारीको कारणले गर्दा हो कि बाटो बाटोमा भौतारेर हिँडेका छन्। सरको घाम लाग्दा, असिना पानी पर्दा टाउको लुकाउने घर छैन, जाउँ भने कतै ठाउँ छैन। सहरबाट छोरा बुहारी फर्केलान्, यो जलेको मन शान्त होला भनेको छोरा बुहारी आउने छापै देखिएन।
दाइ भाउजूहरू आउनुहुन्छ होला ठुल्बा, उहाँहरूलाई केही समस्या परेर केही दिन रोकिएको पनि त हुनसक्छ। अब तपाईँ नरुनुहोस् ठुल्बा, अहिले हामी जान्छौँ। बेला बेला हाम्रो आमालाई पनि हेरविचार गरिदिनु है ठुली आमा।
हामी जीवितै रह्यौँ भने तेरो आमाको यसो हेरविचार गरिदिउँला। बाबु, त सहर जाँदैछस्, हाम्रो राजुलाई भेटिस् भने चाहिँ बा आमा त अलपत्र परिरहेछन् भनेर भन्दैछ है।
हामीलाई धन सम्पत्ति केही चाहिएको छैन बाबु, मात्र छोरो फर्केर आइदिए हुन्थ्यो। तैँले राजुलाई भेटिस् भने तेरो बाबामा रुँदै बाटोमा बसेका छन् भन्ने है, र छिट्टो त घर आइज रे भनेर भनेको छ भन्ने न है।
मैले राजु दाईको घर चिनेको छु, हामी सहर पुग्ने बित्तिकै खबर सुनाइदिउँला। अहिले हामी जान्छौँ, अब 2-4 वर्षपछि भेटौँला है ठुल्बा।
राम्रोसँग जाऊ। अब 2-4 वर्ष त हामी बाँच्छौँ बाँच्दैनौँ, तर पनि तिमीहरूको जय होस्, कल्याण होस्, भगवान्ले रक्षा गरून्, रोग व्याधि नलागोस्। त्यो बुढी आमालाई रुवाएर बस्ने बाटो चाहिँ नगरे छैन। तिमीहरूको जोडीलाई कसैको आँखा नलागोस्, तिमीहरूको कल्याण होस्। बाबु बस छुट्ला, जाऊ तिमी।
बुवा,
भाग्यमानी भयो
आमा,
भाग्य मान्छे
चिरञ्जीव।
भाग्यमानी
ल बा, राम्रोसँग जाऊ है बा।
राम्रोसँग जाऊ है।
ल बुवा जान्छु है त।
ल बा, ल ल राम्रोसँग जाऊ।
आमा।
हजुर, 4 आना हो हजुर जग्गा चाहिँ। हजुर, त्यो सबै मापदण्ड चाहिँ म छोडेर भने बनाएको छ। हजुर, 2.5 तला छ घर त। ए होइन, हुन्छ हुन्छ हुन्छ, आउनु न, म सबै डकुमेन्ट्स रेडी गरेर राख्छु। हुन्छ, हस् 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 हस्। कहाँ राखेको छु त मैले?
आउँदै एकछिन।
किन बोलाउनु भएको?
ब्यागमा मैले त्यो लाल पूर्जा र अनि त्यो जग्गाको कागजपत्रहरू राखेको थिएँ, छैन त।
त्यही होला त,
कस्तो कुरा गर्छौ, यहाँ नभएर त तिमीलाई बोलाएको छैन, यहाँ सबै खोजिसकेँ।
अब ठेगानले राख्ने भए पो थाहा हुन्छ त। तपाईँले नै राख्नु भएको क्यारे?
अब मैले यहीँ राखेको मलाई राम्रोसँग थाहा छ, अहिले खोज्दा छैन यहाँ। आफ्नो घरभित्र राखेको सामान तिमीलाई थाहा नभए कसरी थाहा हुन सक्छ? ल भन त।
मलाई राख्न दिनु भएको थियो र? राख्ने बेला आफू राख्ने, अहिले मलाई सोधेछ। बेकारको आरोप नलगाउनु है मलाई।
मैले तिमीलाई आरोप लगाएकै होइन, त्यो कागजपत्र कहाँ छ भनेर पो तिमीलाई सोध्दैछु म।
होइन, तपाईँले मलाई किन बार बार शङ्का गरिराख्नु भएको?
किन तिमी यसरी ट्याक्थे कि? कतै त्यो कागजपत्र तिमीले त लुकाएकी छैनौ नि?
बैंकमा गएर आएको दिन तपाईँले नै आफ्नो झोलामा राख्नु भएको होइन? त्यो बेलादेखि मैले देखेकै छैन।
धेरै नाटक नगर है सबिता। घरको लाल पूजा र कागजपत्र लुकाएर तिमी के गर्न खोज्दैछौ?
तपाईँ पटक पटक मलाई आरोप लगाउने काम नगर्नु है। यो घरमा म मात्रै छु,
को छ त अरू यहाँ?
बच्चाहरू छैनन्?
बच्चाहरूले के गर्नु त्यो कागजपत्र?
आजकलको बच्चाहरूको भर हुँदैन, तिनीहरूले चलाएको पनि त हुनसक्छ नि। गएर सोध्नु न एकचोटि। धेरै नबुझेको न आरोप लगाउनु।
जति बाटो ढुकेर बसे पनि राजु र सबिता सहरबाट नफर्किने भइहाल्यो क्यारे। अब जति दिन बाँच्नुहुन्छ त्यही दर्शनाको घरमा भत्ता लागेर बसे हुन्छ।
फुलमती, बोल्न पाएँ भन्दैमा हेपेर नबोल। भोलि तिम्रो पनि हाम्रो जस्तै हालत नहोला भन्न सकिँदैन। हाम्रो छोराबुहारी आए आउन् नआएन तिमीलाई के मतलब?
आउन नआउन होइन, अब आउँदैन। उता सबिताले सरको घर बेच्न दिन रे, राजु उता सहरमा छटपटेर बस्ने, तपाईँहरू यता छटपटिन पर्ने भयो भन्न मात्र खोजेकी हुँ।
मैले तिमीलाई अस्ति नै भने होइन, हाम्रो घरको बारेमा चासो लिनु पर्दैन भनेर। ए बाबै, हाम्रा छोराबुहारी आउन् नआउन् तिमीलाई के को खाँचो पर्यो? ए बाबै, हाम्रो भाग्यमा जे लेखेको छ त्यो भोगौँला। कहिले कता बसौँला, कहिले कता बसौँला। तिमीले खान दिनु परेको छैन, तिमीले लाउन दिनु परेको छैन, तिम्रो घरमा दुःख दिन आएको होइन। अनि हाम्रो बारेमा किन छटपटिनु पर्यो? यसरी छटपटिनु पर्दैन, कुरो बुझ्यौ?
लाउन खान आपत विपदमा साथ दिन त मन थियो नि, तर के गर्नु, तपाईँहरू गुण लाएर गुण देख्ने खालको मान्छे परेन।
हो भो, तिमीले हामीलाई गुण लगाइराख्नु पर्दैन। तिमीले त हामीलाई पहिलादेखि नै देखि नछनी हो नि। जहाँ भेट्यो त्यही वचन चाहिँ नलाउ के।
अब म जुन बाटो हिँड्यो त्यही बाटोमा कुकुरले हड्डी रुँगे जसरी रुँगेर बस्नुहुन्छ त अब म के गरौँ? नबोली हिँडौँ भनेदेखि नबोली हिँडी भन्नु होला, बोलेर हिँड्दाखेरि वचन लाएको भन्नुहुन्छ।
हेर फुलमती, हामी त्यत्तिकै रहरले बाटो रुँगेर बस्या होइन। हाम्रो कथा व्यथा हामीसँगै छ, हाम्रो चोट हामीलाई नै थाहा छ। किन कोटेर छ यो बलेको आगोमा घिउ थप्ने काम नगर। बरु तिमीले हामीलाई देख्दा नबोलिकन आफ्नो बाटो खुरुखुरु लाग। यो खाटा परेको घाउलाई कोट्याएर नुन्चु किन छर्न खोज्छौ?
तपाईँहरूको मनमा घाउ मैले पुर्याइदिएको हो र? तपाईँहरूकै नालायक सन्तानले चोट पुर्याएको त हो नि। झन् सहरबाट राजु र सबिता नआउँदा मनमा ठुलै चोट पर्ने दिन आउँदैछ।
हाम्रो छोरा बुहारी आउँदैन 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 भनेर कति बोलिराखेको। हेप्ने पनि एउटा सीमा हुन्छ नि। बुहारी नआए पनि मेरो छोरो एक दिन आउँछ आउँछ आउँछ।
ल अब छोडिदिनुहोस्, तपाईँको राजु एक आउँदैन, दुई आउँदैन, आउँदैन आउँदैन आउँदैन।
निमुख दिनु पाए नि हुन्थ्यो।
भइगयो, छोडिदिए। यिनीहरूले भन्ने बाटो पाएका छन्, भन्छन्। अब आफ्नै भाग्य ओह्रालो लागेका छ। छरछिमेकले वचन लाउनु, कुरा काट्नु त स्वाभाविकै हो नि बाबै। भन्छन् नि, ओह्रालो लाए मृगलाई बाछाले नि खेल्छ भनेर। अहिले हामीलाई त्यस्तै भएको छ, के गर्छ?
बाबु, तिमीले मेरो कागजपत्र देख्यौ?
हजुर। अह, देखेको छैन नि बाबा।
तिम्रो झोला त चलाएको छैन नि मेरो?
हामीले झोला चलाएको छैन।
अङ्कल, अघि किन आन्टी ठुल्ठुलो स्वरले कराउनु भएको?
के?
रन्जु पनि बिहानै मामा घर गएकी, यतिखेरसम्म आइपुगेकी छैन। ठुलो ठुली आमा पनि कहाँ जानुभयो कुन्नी, खाना खान अहिलेसम्म पनि आउनुभएको छैन।
मनमा पिर परेर होला ठुलाबा ठुलियामा एकछिन घरमा बस्न मान्नुहुन्न, कता कता हिँडिराख्नुहुन्छ। हामीले भनेको त फिटिक्कै मान्नुहुन्न। अलिअलि रन्जुले भनेको मान्नुहुन्थ्यो, रन्जु पनि मामा घरबाट आउन ढिला गरी।
त्यही त वर्षा, ठुल्बा ठुली आमालाई आपद विपद दुःख पर्दा हामीले त सहयोग मात्र गर्ने हो, उहाँहरूको मनमा लागेको गहिरो चोट निकालेर फ्याल्न नसकिँदो रहेछ।
ठुलाबा ठुलियामाको मनमा त्यही सविता भाउजूको कारणले गर्दा मनमा चोट परेको हो। सरको घर बेचेर फर्किन्छु भनेको मान्छे अहिलेसम्म किन नफर्किनु भएको होला खै?
खोइ वर्षा, मैले पनि केही बुझ्न सकेको छैन। सविता भाउजूले गर्दा ठुल्बा ठुली आमाको मनमा गहिरो चोट परेको जस्तो छ। अब भाउजू आउन नमान्नु भएको हो कि राजु दाइ नै त्यस्तै हो, मैले त कुरै बुझ्न सकेको छैन।
अब कोही आउँदैनन्। ती कुलप्रसादका बुढाबुढीले दुःख पीडा सहन नसकेर झुन्नेर मर्न बाहेक अरू केही विकल्प देख्दिनँ म त।
मान्छे मर्नुभन्दा अगाडि चिता बनाएर राख्ने जस्तो कुरा नगर्नुहोस् काकी। मनले हरेस खाएको बेला आत्मबल बढाउने कुरा गर्न कता कता तपाईँ त उल्टै गलत कुरा गर्दै पो हिँड्नुहुन्छ त।
मैले गलत कुरा गरेको होइन, साँचो कुरा गर्दैछु। उता सविताले सहरमा घर बेच्न मानिन रे। अब ती कुलप्रसादका बुढाबुढीले उता सहरमा छोरा बुहारीले घर बेचेर पैसा ल्याउलान् अनि यहाँको जग्गा जमिन निखाउनौला भनेर सपना देखेका थिए। ती सपना देख्नु मात्रै भयो, अधुरै रहने भयो। झन् त्यसैमाथि कुलप्रसादको भाइ आएर पुर्खौली घरबाट पनि निकालिदिए। अनि तैँले पनि कति दिन पाल्न सक्छस् र? अनि ती कुलप्रसादका बुढाबुढीले आत्महत्या नगरी सुखै छैन।
यदि राजु दाई र सविता भाउजू फर्किनु भएन भने ठुल्बा ठुली आमालाई हामी पाल्छौँ। तपाईँ जस्तो अरूको दुःखमा रमाउने मान्छे परेनौँ हामी।
म पनि हेर्छु तिमीहरूको चुरीफुरी। तैँले कुलप्रसादको सन्तानलाई पाल्छु भन्दैमा हुन्छ र? तेरा बाउ कस्ता छन् हामीलाई थाहा छैन र? फुर्ती नलाए हुन्छ।
काकी, तपाईँलाई चाहिँ उहाँहरूदेखि के को रिस हँ? तपाईँ त झन् नजिकको छिमेकी। तपाईँले यस्तो आपद विपद पर्दा आफ्नोमा लगेर राख्नुपर्ने ठाउँमा हामीले लगेर राख्दा चाहिँ तपाईँले चाहिँ के को डाहा हँ?
समाजमा इज्जत फालेर हिँड्नेलाई आपद विपद पऱ्यो भनेर मैले किन सहयोग गर्नु? तिनीहरूको सन्तान यो गाउँ समाजबाट मात्रै होइन, यो धरती नै छोडेर गएको हेर्न चाहन्छु म। अब त्यो दिन छिट्टै आउँदैछ। राजु र सविता सहरबाट गाउँ आउँदैनन्, अनि कुलप्रसादको बुढाबुढी पनि अब धेरै दिन बाँच्दैनन्।
अझै।
सबिता, बच्चाले त ब्याग छोएको पनि छैन रे, अनि कागजपत्र देखेको पनि छैन भन्छ।
तपाईँ मलाई अझै शङ्का गरिराख्नु भएको छ? शङ्का गर्नुको पनि हद हुन्छ नि। होइन, मैले लुकाएको छैन भनेर तपाईँलाई कतिपटक भन्नुपर्छ? घरको लाल पूर्जा र कागजपत्र मैले लुकाएर के पाउनु छ मलाई? जति बेला पनि मैले आरोप लगाएको छ, मैले गलत ठानेको छ। कहाँ लान लागेको मलाई?
यदि तिमीले त्यो कागजपत्र लुकाएको छैनौ भने हेर जाऊ, छोराको टाउकोमा हात राखेर कसम खाऊ।
छोड्नु मलाई। अब हुँदा हुँदा त्यो कागजपत्रको लागि मैले आफ्नै छोराको टाउकोमा हात राखेर कसम खानु पर्ने भयो होइन?
यदि तिमीले त्यो कागजपत्र लुकाएको छैनौ भने छोराको टाउकोमा हात राखेर कसम खाँदा के बिग्रिन्छ? हेर, छैन र होइन भनेर ढाँटो नखोज। यो काम तिमीले बाहेक अरू कसैले गर्न सक्दैन। यदि तिमीले त्यो कागजपत्र लुकाएकै रहेछौ भने राम्रो हुँदैन नि फेरि।
त्यति जाबो कागजको टुक्राको लागि मसँग यति ठुलो च्यालेन्ज?
तिम्रो लागि त्यति जाबो कागजको टुक्रा होला, तर मेरो लागि मेरो बिग्रेको घर, बितोलिएको परिवार र टुटेको मनलाई जोड्ने एउटा माध्यम हो, बुझ्यौ? म बाहिरबाट आउन्जेलसम्म तिमीले घरको लाल पूर्जा र कागजपत्र कहाँ छ खोजेर राख्ने।
मलाई थाहा छैन, मैले देखेको पनि छैन, मैले लुकाएको पनि होइन।
फेरि घर छेउन नखोज है सबिता दिदी। कुर्का मैले भने जस्तो गर्नु।
यदि मैले यो घरको लाल पूर्जा र कागजपत्र भेटिहालेँ भने पनि तपाईँको हातमा दिन्न दिन्न दिन्न। जे गर्न मन लाग्छ गर्नु। मैले भनेको नमान्दा कति पीडा हुँदो रहेछ, कति छटपटाउनु पर्दो रहेछ थाहा पाउनु भयो होला नि। तपाईँको लागि यो घरको कागजात बाबुआमाको सपना पुरा गर्ने तथ्य होला, तर मेरो लागि यो घरको कागजात भनेको मेरो भविष्य हो, मेरो प्राण हो। तपाईँले जति नै खोज्नु भए पनि घरको लाल पूर्जा भेट्नुहुन्न। तपाईँ घरको लाल पूर्जा खोज्दै हुनुहुन्छ, तर लाल पूर्जाले तपाईँलाई हेरिरहेको कुरा के थाहा?
हेर बाबा, दिन लाएपछि कसको बाउको केही लाग्दो रहेछ। आफ्नाले आफन्तले सबै हेप्न थालिसक्यो। अचेल त बाँच्नुभन्दा पनि मर्नु ठिक जस्तो लागिसक्यो। छोरो फर्केर आउला, छोरा बुहारीले घर बेचेर पैसा लिएर आउलान्, सुख देलान् भन्ने सपना पनि सपनामै सीमित हुने भयो।
हामीले त पानीभन्दा पनि आँसु धेरै पिसक्यौँ, अझ कति पिउनु पर्ने हो थाहा छैन। छोरा बुहारी त हामी मरिसकेपछि पनि आउला जस्तो लागेको छैन।
अब हाम्रो अन्तिम विकल्प भनेकै छोराको पर्खाइ हो। दुई चार दिन बाटो हेरौँ, यदि छोरा बुहारी नै आएनन् भने घाँटीमा पासो लाएर मर्नु सिवाय अरू उपाय छैन बाबा।
तपाईँले अझ 2-4 दिन भन्नुहुन्छ, म त तडपी तडपी यसरी कुर्नै नसक्ने भइसकेँ। कतिन्जेल छोरा बुहारीको बाटो कुरेर बस्ने, बरु माइती जान्छु, दुःख सुख गरेर माइतीमै बस्छु।
तेरो माइतीलाई हामीले कत्रो चाहिँ गुण लगाएका छौँ र हामीले दुःख पायौँ भनेर त्यहाँ जाने। त मलाई एक्लै छोडेर जाने कुरो नगराइ म त मर्नु त बाध्य हुन्छ।
त्यही तपाईँलाई एक्लै छोडेर जान नसक्दा त आजसम्म बाँचिरहेको छु। यसरी तडपी तडपी बाँच्नुहुँदा त म पहिल्यै मरिसक्थेँ।
आजकल मेरो मन खलबलिएको बेलामा मर्छु मर्छु नभन। मैले जे खाएको छु तँलाई खुवाएकै छु, म जहाँ बसेको छु तँलाई त्यहीँ राखेकै छु। मेरो जिउ ज्यानले भ्याएसम्म तँलाई सुख दिन खोजेकै हो, तर गर्दा भन्दा आज रुने दिन पनि आए।
हेर बाबा, मलाई छोडेर त कतै नजा है बा। यदि जाने नै हो भने सँगै जाउँ, सँगै मरौँ। तैँले मेरो बिजोग बनाएर मलाई छोडेर नजा कतै पनि।
हामीले यत्रो सङ्घर्ष गरेर आयौँ, म तपाईँलाई छोडेर जाउँला त?
के हो के हो, केही भन्नै सकिएन।
राजुको बा, एकचोटि राजुलाई फोन लगाउनु न।
कति लगाउनु ल, तैँले भनिहालिस्। हेलो, त कहाँ छस्? हामी त तिमीहरूको बाटो हेर्दा हेर्दै एकमुठी प्राण पनि जान लागिसक्यो।
बा, लगभग यताको काम सबै मिल्न आँटिसक्यो। अब यता मिलाएर छिटै गाउँ फर्किन्छौँ हामी।
के हो तँलाई?
मलाई के पनि भएको छैन बा। अनि आमालाई कस्तो छ?
बाबु छोरा, तेरी आमा पनि रात र दिन रोएको रहेछ। म तेरी आमासँग कुरा गर्ला।
बाबु राजु, त कहिले आउँछस्? के बुहारीले घर बेच्न नदिया हो? बुहारीले घर बेच्न नदिया भए पनि त एक्लै भए पनि आइज। बाबु, त भोलिसम्म आइनस् भने हामी त के गर्छौँ हामीलाई नै थाहा छैन।
आमा, यसरी नहात्तिनुहोस्, हर्ष नखानुहोस् आमा, म छिट्टै आउँछु, चिन्ता नगर्नुहोस्।
जतिखेर पनि हामीलाई मर्न मात्रै मन लाग्छ।
तैँले बाबु छोरा, तैँले तेरो आमाको कुरो सुनिहालिस्। ल अहिले फोन राखिदिन्छु, छिट्टो आइज। काम पनि डुब्न लाग्यो, कति रोएर बस्नु चाहिँ।